गुप्ता बास हुने, कुमारी जसरी बस्दिने भित्र, अनि भर्याङ हालेर प्रहरीलाई चढेर जानुपर्ने बाध्य बनाइदिने, उहाँ जिम्मेवार व्यक्ति हो कि होइन? कानुनलाई मान्नुपर्छ कि पर्दैन? पालना गर्नुपर्छ कि पर्दैन उहाँले?
म तपाईँको यो मिडिया जगत, म सञ्चार जगतलाई सम्मान गर्छु, तथापि तपाईँको प्रश्न पूर्वाग्रहपूर्ण छ, यसले जनताको भावनामाथि ठेस पुर्याउँछ। म त्यसकारण तपाईँहरूलाई म सच्ची नै आग्रह गर्छु।
कानुनलाई मानौँ कि नमानौँ, अदालतलाई मान्ने कि नमान्ने भन्नुहोस्।
म तपाईँलाई सम्झाउँदैछु, हेर्नुहोस्, एउटा कान्तिपुर मिडिया भनेको यहाँको बिग हाउस हो, हेर्नुहोस्, लोकतन्त्र ल्याएको कान्तिपुरले भनेर भनियो। कान्तिपुरका प्रधान के अरे अध्यक्षलाई कसरी गिरफ्तारी गरियो, फेरि कसरी हेलिकप्टर चढाएर फुलमाला वर्षाएर कसरी रिहाई गरियो। त्यसकारण के छ भने राज्यले समात्यो भन्दैमा प्रत्येक व्यक्ति अपराधी हुँदैन। त्यसकारण राज्यलाई हामी के चुनौती दिन्छौँ भने कैलाश सिरोहियालाई पनि त चल्यो नि केस, कैलाश सिरोहिया आखिर हेलिकप्टरबाट किन फर्केर आए? त्यस्तै हामीले देखिराखेका छौँ। यो जनताले गएर फुलमाला लगाएर लिएर आउँदाका दिन के अपराध गर्यो दुर्गा प्रसाईले? तपाईँहरूले त्यो प्रसारण गर्न तपाईँहरू पनि बाध्य हुनुहुन्छ। त्यसकारण म तपाईँहरूलाई के आग्रह गर्छु भने अतिरञ्जित नगरिदिनुहोस्। के छ भने दुर्गा प्रसाई फेरि पनि भई मान्छेको आवाज हो। दुर्गा प्रसाई भएन भने यो वित्तीय संस्थाबाट जुन आक्रान्त छन्, सहकारीमा जसले लगानी डुबाएका छन्, जसले बचत डुबाएका छन्, आफ्नो खुन पसिना डुबाएका छन्, तिनका बारेमा कसले बोल्ने? राज्यले बोल्छ। आज हेर्नुहोस् त, दिन दहाडै परीक्षा दिन पाऊँ भनेर दुईटा विद्यार्थीहरूले आन्दोलन गर्दा विद्यार्थीलाई गोलीले उडाइयो र 10 लाख रुपियाँ दिएर चाहिँ मिलाइयो। भन्दाखेरि यो शासन व्यवस्थालाई हामीले लोकतान्त्रिक शासन व्यवस्था भन्न सक्छौँ? यहाँ नागरिकका मौलिक अधिकार हुन्न, नागरिकले विरोध गर्न पाउँदैन, विरोध गर्दा गोलीले उडाइदिने, विरोध गर्दा लगेर थुनिदिने। त्यसकारण यो राज्यको जुन ज्यादती छ, यो लोकतन्त्रप्रति जिम्मेवार हुन दलहरूको पनि 70 वर्षको इतिहास छ, हामी सम्मान गर्छौँ, तर दलहरूलाई हिटलरिजम नचलाउनको लागि हामी आग्रह गर्छौँ। यो नागरिकहरूको आवाज हो, यो हाम्रो खुल्ला चुनौती हो। हामी फेरि दललाई सचिनलाई र दुर्गाजीलाई अविलम्ब रिहाई गर्नका लागि यो शान्तिपूर्ण आन्दोलनले सन्देश दियोस्, उहाँहरू सचिनुहोस्। हामी फेरि पनि पशुपतिनाथले त्यो सद्बुद्धि उहाँहरूलाई दिउन् भनेर कामना मात्रै गर्न सक्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँलाई चाहिँ यो जुन भुइँ मान्छेको कुरा निकाल्नु भएको छ, भुइँ मान्छेलाई चाहिँ भुइँ मान्छेको साथ सहयोग दिनुभएको छ, उहाँको आवाजलाई चाहिँ दबाउनलाई हो यो।
फसाउनको लागि हो यो, तर हामी छोड्दैनौँ। तर आज दुर्गा प्रसाई जसरी पनि छोड्नै पर्छ, आज हाम्रो रिहा गर्नुपर्छ।
ससम्मान रिहा गर्नै पर्छ।
दुर्गा प्रसाईले कसैको लागि केही गरेको छैन, दुर्गा प्रसाई आज रिहा हुनुपर्छ। त्यही दुर्गा प्रसाई रिहा हुन्छ भने हामी विजय जुलुस निकाल्नको लागि अगाडि आइरहेको छौँ। हामी यहाँ
सरकार नै दुर्गा प्रसाई विरुद्ध लागेको
हो।
सरकार त हो नि, अहिले केपी ओलीले
केपी ओली
प्रचण्ड सरकार हुँदाखेरि दुर्गा प्रसाईलाई समात्ने कुरा
अमेरिकामा जुत्ता खाएन, जुत्ता हानिसक्यो उहाँ। उसलाई कहाँ मान्ने? नेपाली जनताले नमानिलाई बाहिर विदेशमा त नमानिरहेछ, मान्छ रहेछ नि त। आज सरकारलाई मान्न पर्ने होइन हामीले।
यो त गलत संस्कार भयो नि त सर। विदेशमा गएको छ, आफ्नो देशको प्रधानमन्त्री सम्मान गर्नुपर्ने अवस्थामा जुत्ता हान्नु,
हामीले आज उहाँले राम्रो काम गरे भए त हामीले उहाँले मान्थ्यौँ होला के, मानेको थिएनौँ होला, उहाँले फुलमाला लाउँथ्यौँ होला नि त।
फुलमाला लाउनुहुन्थ्यो।
हामी पनि एउटा पार्टी छोडेर हिँडे, आज दुर्गा प्रसाईको समर्थनमा हिँडेका मान्छे हो के। आज कतिजना मरिसकेका छन् हेर्नुहोस्। हामीले आज कतिजनाका घर हाम्रो अभियानको मान्छेले ब्याङ्कले तान्न लागेको घर सुद्धा हामीले फिर्ता गरेका मान्छे आज हामी। कस्तो कुराहरू हुन्छ तपाईँ? दुर्गा प्रसाई भनेको भगवान हो, तर उहाँलाई फसाउन धेरै कोसिस गरेको थियो। तर किनभने आज एउटा साइबर क्राइममा भने उहाँलाई फसाउन खोजिरहेछ, तर केही पनि हुँदैन दाइलाई, केही पनि हुँदैन। हामी अब 40 लाख हाम्रा सदस्य छ नि, अब उत्रिन्छ नि यहाँ।
खै त यहाँ त सडकमा देखिएन। यहाँ त तपाईँ कति समग्रमा हेऱ्यो 200 जति
200 आइरहेछन् नि ठाउँ ठाउँका मान्छे।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
हामीले किन ठाउँ ठाउँमा गरेका छन्, झापा झापा गरेका छ, चितवन चितवन गरेका छ, बुटोल बुटोल गरिरहेछ नि, सबै ठाउँमा भइरहेछ नि,
झन् सशक्त भएर आन्दोलन अगाडि बढ्छ है।
बढ्छ नि हाम्रो त।
यदि उहाँलाई रिहा गरेन भने चाहिँ हामी सशस्त्र रूपमा चाहिँ आन्दोलन गर्छौँ।
हामीलाई अहिले हामीले चाह्यो भने, हामीले चाहेको भए त सबै मान्छे उतारेर काठमाडौँ लगेर हामीले त सिधाइदिन सक्थ्यौँ नि के। तर किन ठाउँ ठाउँमा भइरहेछ के। अहिले सुरक्षाकर्मीलाई पनि कता जाउँ कता जाउँ भन्ने स्थिति भइसकेको छ यहाँ। कस्तो कुराहरू हुन्छ? हामीले गर्नको लागि यहाँ धेरै गरिरहेका छौँ, तर दुर्गा प्रसाईलाई आज रिहा हुनैपर्छ। तर रिहा भएन भने हामी छोड्दै छोड्दैनौँ यहाँ। हो कि साथी हो? हामी दुर्गा प्रसाईलाई रिहा नभएसम्म हाम्रो आन्दोलन जारी हुन्छ हुँदैन? हाम्रो आन्दोलन जारी हुन्छ। तर दुर्गा
हाम्रो मागै उहाँलाई ससम्मान रिहा गर्नु पर्यो।
देशभरि आज हाम्रो दुर्गा प्रसाईलाई आज छोडेन भने आज भोलि भोलि कहाँ के हुन्छ यो सरकारले पनि हेर्नु पर्छ, बाध्य हुने छ क्या। यहाँ जिम्मा लिन पर्ने छ।
सरकारले जिम्मा लिनुपर्छ।
हाम्रो दुर्गा प्रसाई भनेको हाम्रो बाउ हो के, हाम्रो अभियानको हाम्रो दुर्गा प्रसाई बाउ। आज उहाँ बस्दाखेरि हामी रोएर बस्नुपर्ने यहाँ, आज उहाँलाई गर्दाखेरि हामीले साथ नदिने,
रोइराख्नु भएको छ तपाईँ त्यसो भए
हाम्रो आँखाबाट आँसु आएको छैन, आज बोल्न नसक्ने स्थिति छ यहाँ। दुर्गा प्रसाई आज हामी दसैँ तिहारको लागि पनि एउटा म पनि गाडी लिएर हिँड्न पर्ने मान्छे थिएँ कि म आज दसैँ पैसाको दसैँ आइसकेको छ, अब हामीलाई दसैँ ससैँ हामीलाई चाहिँदैन। दुर्गा प्रसाईले जुन दिन सत्ता पल्टाउँछ नि त्यही दिन हाम्रो विजय जुलुस हुन्छ, त्यही दिन हामीले दसैँ मनाउँछौँ। हामीलाई दसैँ हामीलाई मनाउनु छैन। अहिले काठमाडौँ हेरे जताततै पसल बन्द छ, व्यापार विदेश जाने त्यतिकै लहरको छ, के मनाउनु दसैँ हामीले? आज एउटा पीडित आउँछन् हाम्रो सचिवालयमा आउँछन्, मेरो घरमा ब्याङ्कले घर तान्न लाग्यो भनेर आउँछन्, त्यस्तो पनि हामीले दसैँ हुन्छ? जुन दिन दुर्गा प्रसाईले यो सत्ता पल्टाउँछ नि त्यो दिन हाम्रो विजय जुलुस हुन्छ, हो क्या साथी हो? दुर्गा प्रसाई नछोडेसम्म हामी रगतको खोलो म मर्छु, तपाईँहरू मर्नु पर्दैन, म मर्न तयार,
दुर्गा प्रसाईको लागि
म मर्न तयार। तर म मरेर 2 करोड नेपाली पनि बाँच्छन् भने म मर्न तयार। म एउटा च्यालेन्जै गरेर हिँडेको मान्छे के मैले मेरो परिवारलाई पनि भनेको छु,
आज गाडी चलाउन छोडेर आन्दोलनमा आउनुभयो है।
मैले गाडी छोडेर म 3-4 दिन भइसक्यो आएको। जबसम्म दुर्गा प्रसाई समातेदेखि मलाई भोक र निद्रा छैन, म घर पनि गएको छैन, सचिवालयमा सुतेर म हिँडेको मान्छे, मैले लुगा पनि चेन्ज गरेको छैन। राति दाइले के हुन्छ कि भन्ने हस्पिटल हामीलाई ऊ छ के, यो भनेको एउटा के भने राजा मारेको देश हो, फेरि दाइलाई पनि के गायब बनाउँछन् कि भन्ने हामीलाई यहाँ चिन्ता छ। यहाँ
दुर्गा प्रसाईलाई पनि तलमाथि हुन सक्छ भन्ने चिन्ता।
हुन सक्छ, यहाँ यो त राजा मारेको देश, मदन मोहन भण्डारी मारेको देश हो नि त यो त। दाइलाई सिधाउन त यिनीहरूलाई ठुलो कुरो होइन। हामी दाइलाई छोड्दैनौँ, हामी हस्पिटल पनि हाम्रो घेरेरै बसिरहेछ, तर दाइलाई हामीले केही हुन दिँदैनौँ, कहीँ लान दिँदैनौँ दाइलाई। तर आज अदालतको के फैसला आउँछ, तर दाइ आज रिहा हुनुपर्छ, हो क्या साथी हो? रिहा भएन भने हाम्रो आन्दोलन झन् चर्किन्छ, चर्किन्छ। म भन्छु दाइलाई जबसम्म छोड्दैन नि तर हाम्रो आन्दोलन कहिले पनि रोकिँदैन। कस्तो कुराहरू हुन्छ तपाईँ, हो क्या साथी हो? दुर्गा प्रसाई आज रिहा हुन्छ कि हुँदैन भनेर हाम्रो सबैजना आज यहाँ मान्छे गोर्खादेखि लिएर मान्छे सबैजना आइसकेका छन्, हाम्रा झापादेखि पनि सबै मान्छे। जुन दिन दुर्गा दाई रिहा हुन्छ हामीलाई खुसी हुन्छ, दसैँ मान्न पनि हामीलाई आनन्द लाग्छ। दुर्गा प्रसाई ननिस्केसम्म हामीलाई दसैँ भनेको हामीलाई लाग्दैन, हो क्या साथी हो? जबसम्म दुर्गा दाई निस्किँदैन नि हामीलाई दसैँ त्यो बेला सुरु हुन्छ के
तपाईँहरूलाई त आरोप पनि लागेको छ त, दुर्गा प्रसाईको खेल समाप्त भयो भनेर आरोप लागिरहेको छ त। दुर्गा प्रसाईले त जति पनि जनताहरूलाई उतारिरहेका छन्, पैसाको भरमा उतारिरहेका छन् भनिरहेका छन्।
छैन। पैसा हामीले एक पैसा लिएको छैन, जसले पैसा लिएको भनेको छ नि त्यसलाई कोप्टो पारेर म लात्ता लात्ता हिर्काउँछु।
म हेर्नु, म एउटा मध्यम व्यक्ति
एकछिन हामीले अहिलेसम्म पर्सनल हाम्रो जहाँ मेचीदेखि महाकाली जाँदा नि पर्सनल हामीले पैसा खर्च गरेर हिँडेको छ, दुर्गा प्रसाईसँग हामीले पैसा ल्याएको छैन। उहाँले त एउटा गरिबको लागि बचाउँछु भने उहाँसँग हामीले किन पैसा लिने?
तर आज गरिबको भगवान भनेर मानिने दुर्गा प्रसाईलाई जेल पर्दाखेरि त्यो बेला सडकमा जताततै आन्दोलन हुनुपर्ने ठाउँमा यहाँ 150 जना पनि उपस्थित छैनन्। दुर्गा प्रसाईको अगाडि मात्रै सबैजना चाहिँ के हुन्छ कुर्लिए भनिरहेको अवस्था छ।
तपाईँलाई होइन तपाईँलाई के मान्छे मैले उतार्नु पर्यो? यहाँ उतार खोला त अब बग्छ, खोला अब बग्छ।
यहाँ त अहिले खोला बग्नु पर्ने यहाँनिर सत्ता उल्टिन पर्ने अवस्था थियो।
कस्तो कुराहरू हुन्छ तपाईँ? अहिले झापामा गएर झापामा आगो बलेको छ, बुटोल हेरे बुटोल आगो बलेको छ। के हामीले अब बगाउँछौँ के? यहाँ त आगोको झिल्को अब पो छर्या हो त, यहाँ बल्छ। किनभने मान्छेको काम हुन्छ। अब आउँदैछ, आज 2 दिन भयो के मान्छे हिजोभन्दा आज बढ्छ, भोलिभन्दा पर्सि बढ्छ। दुर्गा प्रसाई आज रिहा भएन भने नि भोलि आगोको झिल्को बल्छ यहाँ। कस्तो कुराहरू हुन्छ भगवान् साथी हो? दुर्गा प्रसाई आज जसरी पनि छुट्नै पर्छ।
हो आह्वान गर्ने हो,
आज दुर्गा प्रसाई 3 दिनमा छुट्छ भने आह्वान भोलि काम नेपाल बन्द पनि गरिदिन्छौँ हामी, नेपाल बन्द गरिदिन्छौँ हामी।
आज भित्र भन्नु भोलि आह्वान गर्ने हो।
तपाईँहरूले हिजो मात्रै दुर्गा प्रसाईको आन्दोलनमा गाडी चलाउनु भयो भनिरहेको थियो, गाडीको केही दोष थियो र तपाईँहरूले गाडी चलाउनु पर्ने
गाडी त्यहाँ अब विपक्षले चलाइदिएर दुर्गा प्रसाईले पनि दोष लाउँछ। कस्तो कुराहरू हुन्छ?
हो? यस्तो तपाईँहरूलाई यहाँ सबै
विपक्षले चलाएको हुनुपर्छ, हाम्रो अभियानले चलाउँदैन। हाम्रो विपक्षले चलाएको होला, हाम्रो अभियानले चलाएको होला, त्यहाँ मान्छेले राष्ट्र गाडी चलाएको भनेर हाम्रो अभियानले गाडी चलाउने होइन। हाम्रो अभियानले पनि गरिब पीडित बचाउने हो। यो कसले चलाएको थियो? हाम्रो विपक्षले चलाएको गाडी, हाम्रो दुर्गा प्रसाईको अभियानले गाडी चलाएको होइन।
तर तपाईँहरूलाई आरोप चाहिँ लागिरहेको छ नि त।
आरोप त लगाइहाल्छन् नि। अहिले मलाई त आरोप लाग्छ, भोलि उहाँलाई आरोप लाग्छ। गणतन्त्रमा बोल्न नपाउने, गणतन्त्रमा बोल्न नपाउने। बरु मलाई त प्रचण्ड सरकार ठिक लाग्यो। दुर्गा प्रसाई प्रचण्ड सरकारले अहिलेसम्म दुर्गा प्रसाईलाई केही नराम्रो काम गरेर बोलेको थिए, तर प्रचण्ड ठिक लाग्यो। उहाँ त चुपो लाएर बस्नु भएको छ, तर उहाँ ठिक लाग्यो मलाई प्रचण्ड सरकार।
तर तपाईँहरूकै पार्टीका तपाईँकै जुन अभियन्ता भन्ने अभियन्ता एउटा दुर्गा प्रसाईलाई दुखी गरिबको चाहिँ एउटा भगवान मानेको व्यक्ति चाहिँ केही समय चाहिँ एमालेसँग पनि रातो कार्पेटमा हिँड्ने, काङ्ग्रेससँग नि रातो कार्पेटमा हिँड्ने भनेर तपाईँकै भगवान्लाई चाहिँ यहाँनिर दोष दिइरहेका छन् अहिले अवस्था।
ए पहिला म पनि हिँडेँ, म नि काङ्ग्रेस होइन, तपाईँ एमाले होइन।
म एमाले हो।
अहिले दुर्गा प्रसाईले राम्रो काम गरेर पो उहाँ त अहिले यो यिनीहरूले केही गर्दैन भनेर दुर्गा प्रसाईले आज राम्रो काम गर्दाखेरि यिनीहरूलाई डाँड लाग्यो होइन। यो सबै यो फाइनेन्सहरू सबै एमालेको हो नि, दाइले भनेनन्, नत्र त किन खनिन्थे दाइसँग?
दुर्गा प्रसाईले पत्ता लगाएको हो।
दुर्गा प्रसाईले पत्ता लगाएर त्यत्रो भिडियो देखाएको छैन।
तर प्रत्येक गरिब त जनताहरू छन् नि, तर जनताहरू उत्रिनै पर्ने अवस्थामा चाहिँ दुलोभित्र लुकिरहेका छन् भनिरहेको छ त।
धुलोभित्र लुकिया छैन। तपाईँले त यहाँ काठमाडौँको मात्र खिच्नु भएको छ, जानुहोस् न पूर्वतिर खिच्नुहोस्, बुटोलतिर खिच्नुहोस्।
तर अहिले काठमाडौँ दबाब गर्नुपर्ने, काठमाडौँमा दबाब सृजना गर्नुपर्ने अवस्था थियो भनिरहेको छ।
अब काठमाडौँका मान्छेलाई अब घर आफ्नो घर छ, मेरो पनि भक्तपुर हो, मेरो पनि घर भाडामा गएको छ, किन टेन्सन भनेर बसिरहेछन् कि जुन दिन यो नेपाल यो अरूको देशले लिएर जान्छ नि, अनि त्यो दिन यिनीहरू खाना पाउँछ अनि उत्रिन्छन् के। यहाँ काठमाडौँको मान्छे अहिले उत्रिँदैनन्, जब यहाँ खाना नपाएपछि उत्रिन्छन् यहाँ।
दुर्गा प्रसाईले।
यो हामी जन्मिँदैखेरि हाम्रो बुवा आमाले सिकाएको बोल्न पाउनुपर्छ।
कसले दिएछ?
किन बोल्न पाउँदैन? भएको कुरा बोल्न पाउने, उनीहरूले फटा काम गर्न पाउने, उनीहरूले फटा गरेको कुरा हामीले बोल्न नपाउने।
पञ्चायती व्यवस्था झेल्नु भएको भएन तपाईँले?
पञ्चायती मैले नझेलेको कुरो झेलिनँ, तर विगत भनौँ न योभन्दा 38-40 वर्षदेखिबाट म निहाल्दै हेर्दै आइरहेको छु। लगभग म 43-44 वर्ष भएँ।
त्यसो भए प्रधानमन्त्रीबाटै चाहिँ शुद्धिकरण सुरु हुनुपर्छ भन्ने तपाईँको भनाइ।
हो, सबै
दुर्गा प्रसाई चाहिँ उहाँ केहीमा पनि दोषी हुनुहुन्न।
होइन, केहीमा पनि हुनु भएन भन्ने कुरो भएन, तर यो अहिलेसम्म हामीले देखेको छौँ, अहिलेसम्म छैन। छ भने देखाउनु त्यस्तो प्रमाणसहित चाहिँ लडेर चाहिँ थुन्नु पऱ्यो नि त।
ए काठमाडौँ जिल्ला अदालतले पो त उहाँलाई पक्राउ पूर्ति जारी गरेको त।
होइन,
उहाँसँग काठमाडौँ जिल्ला अदालतमा
त्यो त उहाँलाई कुनै एउटा अमुक व्यक्तिले चाहिँ कुनै कसलाई एउटा रिस उठ्यो, लडेर चाहिँ मुद्दा दायर गर्नुभयो, त्यसको आधारमा अब अदालतले गर्ने काम गरिहाल्छ। तर यो मेन षड्यन्त्र भनेको त केपी ओलीको षड्यन्त्र हो नि त यो त। नत्र यहाँ केपी ओली दुई गतेदेखि अरेस्ट जारी गरेर 4 गते जब उठिसकेपछि 5 गते समातेको छ, किन त? 4-5 दिन लाग्छ भक्तपुरको मान्छेलाई समात्नलाई?
भित्रै बस्नु पऱ्यो, बाहिर ननिस्केर। अनि
होइन, अनि घरभित्र नबसी बाहिर बस्छ नि त। कहाँ भागेर म जतिखेर पनि तयार छु भनेर भनिरहनु भएको छ त।
भित्र कोठामा चुकुल लाएर बस्ने अनि तयार छु भनेर हुन्छ।
होइन, तयारी हुनु परेन। एकछिन अगाडि मान्छेलाई तपाईँ आफूलाई पनि त घरबाट बाहिर निस्किँदाखेरि तयारी त हुनु पर्ने होला नि त, परेन? तयारी हुनु होइन, तयारी 3 दिनसम्म तपाईँ कस्तो खालको कुरा गर्नुहुन्छ, कस्तो खालको प्रश्न गर्नुहुन्छ कि 3 दिनसम्म चाहिँ लुकेर बस्नु भएको हो र?
कति 3 दिन लाग्छ एकजनालाई तयारी भएर भर्याङ हालेर जाने बनाइदिनु
होइन, त्यो त अब अलिकति मान्छेले चाहिँ कपडा एक्सचेन्ज गर्नुहुन्छ, केही गर्नुहुन्छ, गर्दा गर्दै हतार गरेर चाहिँ गरेर समातेर ल्याएको हो नि।
खै कसरी बोल्न दिइरहेको थियो उहाँलाई समाउँदाखेरि प्रहरीले?
के को बोल्नु त लचर पचर गरेर देख्नु भएन? ए भाइ, मलाई चोरलाई हातरी चाहिँ नगर, म तस्कर होइन नि त, मलाई पक्रिहाल्छ, तिमीहरूले समातेर ल्याएको चाहिँ नहाल, म आफ्नो हिसाबले जान्छु।
हत्कडी त लगाइएको थिएन त,
होइन, लगाइएको थिएन, तपाईँको हातमा पाखुरा समातेर तानेको थिएन।
त्यति गर्न नपाउने।
होइन, गर्न पाउने गऱ्यो उनीहरूले, ठिक छ, उनीहरूले 3 दिनको समय दियो।
आपत्ति केमा तपाईँको?
होइन, आपत्ति जुन चाहिँ तिमीहरूले भ्रष्ट गर्यो तिमीहरूबाट हुँदैन। यो म भुइँ मान्छेको आवाज बोल्छु, म सर्वहारा व्यक्तिको सर्वहारा वर्गको लागि चाहिँ सहयोग गर्छु भनेर आउने मान्छेलाई थुन्ने भने यिनीहरूको आश छ त? यिनीहरूबाट देश बन्छ? बन्छ तपाईँलाई विश्वास छ? केपी, प्रचण्ड, सेरे, इभन अहिलेका आएका नयाँ पार्टीहरूले चाहिँ तपाईँहरूलाई विश्वास छ?
हामी दुर्गा प्रसाईलाई पनि विश्वास गर्न सक्दैनौँ। त्यसो भए
हो, दुर्गा प्रसाद विचार गर्न सक्नु भयो भने त्यो तपाईँको विचार रह्यो, किनभने तपाईँले त्यो देख्नु भएको छैन नि त। यहाँ त नाङ्गो नाचै देखिसक्यो नि त। केपी, प्रचण्ड, सेरे भनेको त 3 चोटि, 4 चोटि, 5 चोटि, 6 चोटि, 5-6 चोटिसम्म नब्या दुध नब्या गाईले 7औँ चोटि दिन्छ भने के ग्यारेन्टी छ? कि चमत्कारै हुनु पर्यो? विश्वास छ तपाईँहरूलाई?
कोदेखि विश्वास छ? दुर्गा प्रसाईदेखि छ कि यो अहिलेका भनौँ यो केपी सेरे प्रचण्डदेखि तपाईँहरूलाई विश्वास छ?
प्रधानमन्त्रीलाई तथा नाम गाली गर्नुहुन्छ, उहाँले आफ्नो लभरलाई त कन्ट्रोल गर्न सक्नुहुन्न, अनि कसरी विश्वास गर्छ नेपाली जनता?
होइन, तपाईँको यस्तो नि त विश्वास हुने काम गर्न पर्यो नि त। खोइ घर घरमा ग्यास पुग्यो त भनेको, पानी आयो त।
त्यसो भए दुर्गा प्रसाईले भनेको लघुवित्त पीडितहरू, सहकारी पीडितहरूका ऋण मिना भयो त।
उहाँले 24 घन्टा मात्रै भनेको छ। अहिले के दुर्गा प्रसाई घरबाट ल्याएर दिने हो?
24 घन्टामा 1 वर्ष लाग्छ।
होइन, घरबाट ल्याएर दिने हो। म गएको सत्ता, म सत्तामा गएको
त्यो के हो उहाँले भन्न खोजेको के हो? तर भन्नु त भन्नुभयो नि, म ऋण मिना गरिदिन्छु, आइजाऊ राजधानीमा आइजाऊ, तिमीहरूको ऋण मिना हुन्छ, तिमीहरू घर घरमा ऋण तिरेर जान्छौ भनेर भन्नुभयो।
होइन, उहाँले भन्न होइन, यो तपाईँले गलत सुन्नुभयो। राजधानीमा आइज, म मेरो त्यो ऋण म तिर्छु भन्न खोजेको होइन। म सत्तामा गएको 24 घन्टामा चाहिँ धनी पूर्जा घरमा ल्याएर छोडिदिन्छु भन्नु।
उहाँ सत्तामा जानु भएन भने चाहिँ अनि
नगएसम्म त हामी झन् नाङ्गो हुने हो, जानै पर्छ। के
के त उहाँ आफू राजा बन्नलाई पो तपाईँहरूको प्रयोग गरे हो कि?
राजा उहाँ बन्नुहुन्न, राजा नै बन्नुहुन्छ।
दुर्गा प्रसाईज्यूले जुन कसुर गर्नुभएको छ, जुन कसुरमा उहाँलाई पक्राउ गरिएको छ, त्यसको दण्ड भनेको 1 लाख जरिवाना, 5 वर्ष जेल सजाय छ। कदाचित उहाँको विरुद्धमा फैसला निस्कियो, उहाँ 5 वर्ष जेल जानु पर्यो भने के गर्नुहुन्छ तपाईँहरू?
यो उहाँ 5 वर्ष जेल जानु भने 5 महिना मात्र वेट गरेर हेर्नुहोस्। हामीले त अहिले तयारी गर्न नि भ्याएनौँ, अकस्मात पक्रेर मात्रै। हामीले तयारी गर्न पऱ्यो भने बर्खु चोकमा निकाले मान्छे हामीले निकाल्न सक्दैनौँ। हामीले अन्न खाएका मान्छे हौँ, हामीले गु खाएका छौँ, हामीले राष्ट्रको लागि सहयोग गरेका छौँ, हामीले भ्रष्टाचार गरेका छैनौँ, हामीले कसै पनि नेपाली जनताको पसिना चुसेका पनि छैनौँ। ती पसिना चुस्नेहरूको भण्डाफोर गर्नका लागि हामी यहाँ आएको बाबु। आज हामीले बाँच्न सक्ने कन्डिसन छ। मेरो गाउँमा 4 जनाले आत्महत्या गरिसके बाबु। यो आर्थिक कारोबारमा नभएर ऋण, गाउँको अलिकति सहकारीको ऋण अलिकति लिएको हुन्छ, 10 चोटि फोन आउँछ। ब्याङ्कको अलिकति ऋण लिएर काम गरौँ भने त्यहीँबाट फोन आउँछ, टाटी टिक्न दिँदैनन्। ब्याङ्कको म्यानेजर 1.5 लाख 2 लाख 3 लाख तलब खाने, हामीले लगाएर 2-4 हजार पैसा जम्मा गरे ब्याजमा, अनि हामी चाहिँ जहिले पनि भुइँ मान्छे भएर हामी त मर्न आँट्यौँ। मर्नै आँटिसकेपछि गर्ने के? यो मातृभूमिको माया हामीलाई छैन।
तपाईँ पनि सहकारी पीडित हो।
मसँग मेरो 1 रुपियाँ लोन कसैसँग छैन, मैले कसैलाई लिनु पनि छैन, दिनु पनि छैन, तर पीडित साथीहरूको आवाज बुलन्द गरौँ भनेर हात्तीमालो गर्नको लागि म यहाँ आएको।
हस्, धन्यवाद।
खोला यहाँको नाला यहाँको माडे तस्कर सबै यहाँको। अनि के गर्नुहुन्छ तपाईँ? गर्नुहुन्छ के भन्नु न? त्यसले गर्दाखेरि अब एक मात्रै उपाय हो विद्रोह। यो विद्रोह अन्तिम विद्रोह बन्न सक्छ।
देश विदेशबाट अब अन्तिममा छौँ, देश विदेशबाट आम नेपाली दर्शकले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ अन्तिममा?
म देश विदेशमा रहने साथीहरूलाई पनि के भन्छु भने तपाईँहरूले यो दुर्गा प्रसाईले उठाएको महायज्ञ हो, यो महायज्ञ हो। यो यज्ञमा तपाईँहरूले साथ दिनुहोला। तपाईँहरूले जहाँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, लाइक गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गर्नुहोस्, आफ्नो प्रतिक्रिया दिनुहोस्। र यो चाहिँ तपाईँको
तर आफ्नो देशको प्रधानमन्त्री विदेशमा जाँदाखेरि त सम्मान गर्नुपर्ने हो नि त सर, यहाँ त विरोध गरिएको छ।
बेहोरा अनुसार पुगेन, बेहोरा अनुसार पुगेन भन्न चाहन्छु।
अझै विरोध गर्नु पर्थ्यो कि?
अझै गर्नु पर्थ्यो, अझै गर्नु पर्थ्यो, अझै गर्नु पर्थ्यो। अमेरिकामा बस्ने नेपाली भाषीहरूलाई फेरि पनि भन्न चाहन्छु, तस्कर बिचौलिया आयो भने यही प्रविधि तपाईँले गर्न अपिल गर्छु, यही अपिल गर्छु।
हस्, धन्यवाद सर।